कान्तिपुर आजमा स्वागत छ। म श्रद्धा आर्याल। केही दिन अघि पाटन अस्पतालमा आफ्नो नवजात शिशु हराएको नाटक गर्ने दम्पतिमाथि कारबाही गरिने जनाइएको छ। अस्पताल जस्तो संवेदनशील स्थानमा हंगामा गरेको भन्दै उनीहरूमाथि कारबाही गरिन थालेको ललितपुर जिल्ला प्रशासन कार्यालयले बताएको छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै पाल्पा जिल्लामा विकास निर्माणका काम समयमै पूरा नभई अलपत्र परेको विषय पनि हामीसँग छ। सुरुमा हेरौँ आजका सामग्रीको यो झलक। गत शनिबार पाटन अस्पतालमा बच्चा हराएको विषयमा हंगामा गरी नाटक गर्ने दम्पतिको बारेमा हामीले जानकारी गराएका थियौं। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हुने त्यस्तो अराजक अवस्थाले कतिपय अस्पतालको शान्ति सुरक्षामा असर पुगेको बारे अधिकांशलाई गम्भीर बनाएको छ। ललितपुर जिल्ला प्रशासन कार्यालयले बच्चा हराएको नाटक गर्ने दम्पतिमाथि कारवाही गर्ने जनाएको छ। यस सम्बन्धी थप जानकारीको लागि हेरौं पशुपति बुढाथोकीको छायाङ्कनमा सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
कानुनको कठघरामा झुट बोल्ने दम्पति, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। हो, अहिले यस्तै भएको छ भक्तपुरका एक दम्पतिलाई। जन्मदै नजन्मेको बच्चा हरायो भन्दै साउन 3 गते पाटन अस्पतालमा हंगामा गर्ने यी दम्पतिमाथि कारवाही हुने भएको छ। झुट बोलेर अस्पताल जस्तो संवेदनशील स्थानमा हुलदङ्गा गरेको, त्यहाँको शान्ति सुरक्षामा खलल पारेको तथा अस्पतालको प्रतिष्ठामै आँच आउने कार्य गरेको भन्दै यी दम्पतिमाथि कारवाहीको प्रक्रिया अघि बढाइएको छ। पाटन अस्पतालको उजुरीमा टेकेर ललितपुर प्रहरीले यी दम्पतिलाई पक्राउ गर्न भक्तपुर प्रहरीलाई पत्र पठाइसकेको छ। झुट बोल्ने दम्पतिलाई तत्काल पक्राउ गरी कानुनी कारवाही अघि बढाउन ललितपुरका प्रमुख जिल्ला अधिकारीले पनि प्रहरीलाई निर्देशन दिइसकेका छन्।
कुनै पनि चाहिँ अभियोग लाउने अथवा क्लेम गर्ने अथवा सूचना, गलत किसिमको सूचनाहरू दियो भने त्यसलाई चाहिँ विभिन्न कानुन बमोजिम चाहिँ कारवाही गर्न सकिने कुराहरू हुन्छ। अब यसमा हामीले सरस्वती हेर्दाखेरि चाहिँ हामीले सार्वजनिक अपराध तथा नियन्त्रण ऐन अन्तर्गत जाने हो कि भन्ने कुराहरू प्रहरी र हाम्रो बिचमा छलफल भइरहेको छ र प्रहरीलाई पनि त्यही हिसाबले हामीले निर्देश गरिरहेको अवस्था छ। किनभने उसले सूचना दिँदाखेरिको अवस्थामा त सार्वजनिक जनजीवनलाई नै चाहिँ मतलब असर र खलल पुग्ने हिसाबको कुराहरू चाहिँ मतलब भयो। जस्तै यहाँले कुराहरू उठाउनु भयो कि गलत एउटा सूचनाको आधारले जुन संवेदनशील कुराहरू चाहिँ मतलब रह्यो त्यो ठाउँमा जुन सार्वजनिक स्थल हो चाहिँ अस्पताल, त्यो अस्पतालमा सेन्सेसन क्रिएट भयो, त्यो सेन्टिमेन्ट क्रिएट भयो, त्यो सेन्टिमेन्ट क्रिएट भएको हुलले त्यहाँ अलिकति मतलब नारासारा पनि भइरहेको अवस्था थियो। त्यो सेन्टिमेन्ट भएको हुलले त जे पनि गर्न सक्थ्यो।
सुत्केरी भएको भनिएकी महिलाको श्रीमानले बच्चा हराएको भन्दै प्रमुख जिल्ला अधिकारी शशि कुमार श्रेष्ठलाई पनि अस्पतालबाटै टेलिफोन गरी उजुरी गरेका थिए।
बच्चा चाहिँ चिसो भयो, उसलाई चाहिँ तातो दिनुपर्छ भनेर माथि म तातो दिन्छु भनेर डाक्टर साहब आफैले लिएर हिँड्नु भएको कि। अब मेरो मिसेसलाई चाहिँ त्यो व्हिल चेयरमा राखेर सँगसँगै लिएर गएको होइन।
बच्चा हराएको खबर पाउने बित्तिकै ललितपुर प्रहरीले सम्भावित जोखिम मूल्याङ्कन गर्दै पाटन अस्पतालमा ठूलो संख्यामा सुरक्षाकर्मी पनि तैनात गरेको थियो। झुट बोलेर हंगामा गर्ने यिनीहरूलाई केही सार्वजनिक अपराध अन्तर्गत कारवाहीको तयारी प्रहरीले गरेको छ। केही सार्वजनिक अपराधमा यिनीहरूलाई 2 वर्ष कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ।
प्रसुति वार्डमा गएर चाहिँ बस्नु, कसरी बसियो, प्रसुति वार्डमा रहँदा त्यहाँभित्रको ड्रेसहरू लगाउनु होइन, त्यस पछाडि उसको श्रीमान पनि बाहिर बसेर उसलाई वेट गर्नु। त 3-3 दिनसम्म त्यो हस्पिटलभित्र रहँदा बस्दाखेरि पनि हामीले त्यहाँ हस्पिटल म्यानेजमेन्टको पनि कमजोरी हामीले पाएका छौँ। किन हस्पिटलको आफ्नै किसिमको सुरक्षा व्यवस्था हुन्छ।
पक्राउ गर्न भक्तपुर प्रहरी झौखेल पुगे पनि उनीहरू घरमा नभएकाले बिहिबारसम्म पक्राउ परेका छैनन्। प्रहरीले उनीहरूको खोजी भइरहेको जनाएको छ।
एउटा नारीलाई उसको आफ्नो के बाध्यता थियो त्यो सबै गर्नलाई त्यसभित्र पनि हामीले सोच्न जरुरी छ।
किनकि तपाईँको चाहिँ धेरै लामो समयसम्म बच्चा नपाउनु, बाँझो रूपमा रहनु, अनि त्यसको घर परिवारहरू चाहिँ अब समाजले पनि है त्यतिसम्म किन बच्चा भएन भनेर र धेरैपल्ट प्रश्न गरिनु, अनि त्यस पछाडि सन्तानको हरेक महिलाले चाहना राख्नु गलत होइन। त यी आदि इत्यादि यी सबै कुराहरूले गर्दा त्यो बाध्यता भएर त्यो परिस्थिति सिर्जना गराएको हो कि उसले हो, उसले एउटा गलत गर्यो, उसको एउटा अपराध गर्यो, त्यो नगर्नुपर्ने काम गर्यो, तर त्यो गर्नुपर्ने बाध्यता उसको के थियो? बाध्यताको पनि बुझ्नुपर्ने हुन्छ।
साउन 3 गते पाटन अस्पतालबाट बच्चा हराएको भन्दै दम्पतिले रोइकराई गरेपछि त्यहाँ पुग्ने सबैलाई बच्चा हराएकै होला भन्ने लागेको थियो। उनीहरूका आफन्तले पाटन अस्पतालको प्रसुति वार्ड बाहिर लापरवाही गरेको भन्दै अस्पताल प्रशासन र कर्मचारी विरुद्ध आक्रोश पनि पोखेका थिए। गर्भवती भनिएकी 21 वर्षीय महिला पाटन अस्पतालको प्रसुति वार्डमा साउन 1 गते भर्ना भएको र शनिबार बिहान 5 बजे बच्चा जन्मिएको उनीहरूको दावी थियो।
तपाईँको बच्चा त चिसो चिसो छ, के अरे आइसियुमा राख्नुपर्छ भनेर लग्यो। तपाईँ तल जानुहोस् भनेर भन्यो। म तल बेड खाली हुन्छ एकछिनमा। अनि त्यसपछि त्यो अनि छैन। अनि।
बालक शिशुको तस्बिर महिलाको श्रीमानले शनिबार बिहानै फेसबुकमा अपलोड गरे पनि अस्पतालको कुनै पनि रेकर्डमा ती महिला भर्ना भएको र बच्चा जन्माएको प्रमाण भेटिएन। आफन्तले भने कागज नष्ट गरी अस्पतालबाटै बच्चा चोरी भएको आरोप लगाएका थिए।
अहिले आएर वार्डले चाहिँ अपरेसन थिएटरले चाहिँ हामी कहाँ दर्तै छैन भन्छ, फाइल छैन भन्छ। अब हामीले चाहिँ C8 bed नम्बरमा चाहिँ दर्ता भएको थियो, त्यहाँ हामीले राखेका थियौँ। अब त्यो C8मा अर्कै नामको चाहिँ दर्ता गराएर उनीहरूले चाहिँ फाइलै पुरै गायब बनाएर राखेको छ। अब मेरो बच्चा पनि गायब छ कि सबभन्दा ऊ चाहिँ।
विवाद लम्बिँदै गएपछि पाटन अस्पतालका निर्देशक डाक्टर पवन शर्माले महिलाका आफन्त, प्रसुति वार्डका चिकित्सक, नर्स र अन्य कर्मचारीसँग सोधपुछ सुरु गरे। सोधपुछका क्रममा महिलाका आफन्तले असार 25 गते महिलाको पेटको सिटी स्क्यान गरेको कागजात र सिद्धि अल्ट्रासाउन्ड क्लिनिकमा गरेको अल्ट्रासाउन्डको रिपोर्ट पेश गरेपछि उनीहरू झुट भएको प्रमाणित भएको थियो। रिपोर्टमा गर्भवती भनिएकी महिलाको पाठेघर र योनि नै राम्रोसँग विकास नभएको देखिएको थियो। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा मेयर रकिटन्सीको लक्षण भनिन्छ। मेयर रकिटन्सी भएका महिलाले बच्चा जन्माउन नसके पनि महिला स्वयंलाई भने बच्चा जन्माउँछु भन्ने भ्रम हुन्छ।
त्यो अल्ट्रासाउन्डमा चाहिँ के लेखेको छ भनेदेखि अल्ट्रासाउन्ड यहाँ छ हामीसँग, अल्ट्रासाउन्डमा चाहिँ के भनेदेखि पाठेघर not scene भन्ने खालको आशय छ, भने युट्रस not scene भन्ने
लेखेकै छ कि not seen आशय?
नट चाहिँ
त्यो त पोलिक्लिनिकको।
है। अनि त्यसपछि त्यो खालको आशयको रिपोर्ट हामीले देख्ने बित्तिकै अनि we got the clue.
Bhaktapur झौखेलका यो जोडीको 2 वर्ष अघि विवाह भएको थियो। पुरुष स्थानीय विकास मन्त्रालयका इन्जिनियर हुन् भने महिला चितवन भरतपुर नगरपालिकामा कार्यरत छिन्। विवाह भएको 2 वर्ष भइसकेकाले युवकलाई आफ्नो श्रीमतीको शारीरिक अवस्थाबारे थाहा नहुने कुरै भएन। यी दम्पतिले कुनै महिलाको कोख भाडामा लिएर बच्चा पाउन लगाएको हुन सक्ने देखिएको छ। ती भाडाका महिलाले बच्चा जन्मिएपछि दिन इन्कार गरेपछि बच्चा हराएको नाटक गरेर ती महिलालाई दबाब दिन खोजिएको हुन सक्छ।
जुन एक्टिङ उसले एक्ट गर्यो त्यहाँनिर, त्यो एक्ट गर्नुको पछाडिको कुराहरूमा उसको बच्चा छैन हुँदैन भन्ने कुराहरू दम्पतिलाई पहिला नै थाहा छ। त पछिल्लो चरणमा तपाईँले भने जस्तै अर्कोको बच्चा चाहिँ अब लिने हिसाब किताब थियो कि अथवा अर्को क्राइम गराउने हिसाब किताबमा त्यो थियो कि अथवा कसैलाई चाहिँ मतलब भाडामा लगाएर अब सरोगेट मदरको कुराहरू हो, अब त्यस्तो चाहिँ मतलब अब यहाँ अहिले प्रचलनको हिसाब किताबमा छैन, कानुनी हिसाब किताबमा पनि अगाडि बढिसकेको छैन। अरू मुलुकहरूमा चाहिँ छ सरोगेट मदर भन्ने, त अर्को आमा चाहिँ भाडाका आमा चाहिँ लिएर उसबाट बच्चा पाएर त्यो बच्चा चाहिँ ग्रहण गर्ने अवस्था चाहिँ मतलब छ अरू मुलुकमा। हाम्रो मुलुकमा चाहिँ त्यो अवस्थासम्म गइरहेको अवस्था छैन। पछि चाहिँ मतलब त्यो जाला अर्कै कुरा हो। अब त्यो हिसाबको कुराहरू पनि यहाँले भने जस्तै सोच्न सकिन्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ मतलब अरू कसैलाई लगाएर अरूको कसैको बच्चा चाहिँ चोरी गरेर चाहिँ उसकोलाई दिएर मेरो बच्चा हो भन्ने हिसाबका पनि कुराहरू चाहिँ त्यो आउन सक्ने अवस्था चाहिँ हो।
यी दम्पतिले भाडाका महिला मार्फत बच्चा जन्माउन लगाएको प्रमाणित भएमा कानुनी जटिलताको सामना गर्नुपर्ने हुन्छ, किनकि नेपालमा भाडाको कोख सम्बन्धी कुनै पनि कानुनी व्यवस्था छैन।
तर कारण जे भए पनि आफ्नो व्यक्तिगत मनोकांक्षाका लागि अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हंगामा गर्ने कार्यलाई कदापि राम्रो मान्न सकिन्न। झुटो दावी गर्ने दम्पतिमाथिको कारवाहीले संवेदनशील क्षेत्रमा अराजकता मचाउनेहरूलाई पक्कै पनि पाठ सिकाउनेछ।
आफ्नो स्वार्थको लागि अनि आफ्नो कमजोरी लुकाउन किन यति धेरै हंगामा भएको होला? यसले अस्पतालको संवेदनशीलतामा असर पुगेको छ। अर्कोतर्फ ती दम्पतिले गरेको अचम्म लाग्दो नाटकलाई पछिका दिनमा हुन नदिन पनि उनीहरूमाथि कारबाही गर्न लागि जिल्ला प्रशासनले जनाएको छ। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले पाटन अस्पतालमा बच्चा हराएको नाटक गर्ने दम्पतिमाथि कारबाही हुन लागेको विषयको चर्चा गर्यौं। अब लागौं पाल्पातर्फ, जहाँ विकास निर्माणका कार्य अलपत्र परिरहेका छन्। सरकारी निकायले आफ्नो स्वार्थको लागि अनि आफू अनुकूलको ठेकेदारलाई काम दिलाउने होडबाजी गरेका कारण अधिकांश विकास निर्माणका काम प्रभावित भइरहेका छन्। विकास निर्माणका काम रोकिँदा लागत खर्च पनि बढ्ने गर्छ। अहिले पाल्पा जिल्लाको हालत यस्तै छ। करोडौं लागतका विकास निर्माणका कार्य अलपत्र परेका छन्। थप जानकारीको लागि हेरौं पाल्पाबाट माधव अर्यालले तयार पारेको यो रिपोर्ट।
1 करोड भन्दा बढी लागतका 5वटा कार्यालय भवन, 6वटा पक्की पुल तथा 4वटा सडक आयोजनाको निर्माण कार्य अलपत्र भएको छ, जसका कारण गत आर्थिक वर्षको 30 करोड रुपियाँ डम्पिङमा गएको छ। 3 वर्ष अघि ठेक्का सम्झौता भएर पनि समयमा निर्माण सम्पन्न हुन नसकेको पाल्पाको गल्दा स्थित निस्ती खोला पक्की पुलको अहिलेसम्म 15% मात्र काम पूरा भएको छ। स्थानीय विकास मन्त्रालयको 1 करोड 60 लाख लागतमा 41 मिटर लामो पुल निर्माण गर्ने ठेक्का भएको थियो। पुल निर्माण कार्य पूरा भएपछि 10 भन्दा बढी गाविसका बासिन्दा लाभान्वित हुनेछन्। पुल निर्माण नहुँदा स्थानीय विद्यार्थीले आवत जावत गर्न शास्ति बेहोरेका छन् भने स्थानीय कृषि उपजले बजार पाएको छैन।
हिजो त अब मोटरसाइकलहरू त आए पनि पैसा दिएर तार्नु परिरहेको छ। अब 2000सम्म एउटा मोटरसाइकल तारेको 2000सम्म पनि लिने दिने भयो यहाँ।
फाउन्डेसनमा रकहरू आएको अनि पानीहरू गर्नुपर्ने, छिटै बर्खा सुरुले गर्दाखेरि गत साल काम भएन। यस साल चाहिँ अब युद्धगतिमा काम गर्छु र यो आउने बर्खाभन्दा अगाडि नै जसरी पनि पुल भ्याउने लक्ष्य छ मेरो।
जिल्ला प्राविधिक कार्यालय अन्तर्गत पाल्पाको मदन पोखरा र मस्याम जोड्ने डुम्रे खोलामा निर्माणाधीन पक्की पुलको पनि अवस्था उस्तै छ। निर्माण कम्पनीले समयमा काम नसक्दा यस भेगका बासिन्दाले शास्ति खेप्नु परेको छ। गत वर्षको असारमा सक्नुपर्ने काम एक वर्षको म्याद थप्दा समेत अहिले पनि ठेकेदारले काम पूरा गरेको छैन। यस्तै भुवन पोखरी र अर्घाखाँची जोड्ने हरि आँप खोलाको पुल समेत 3 वर्षदेखि बन्न नसकेर अलपत्र परेको छ। यस्तै यहाँको ताहुँ गाविसको रम्बा उच्च मावि भवन निर्माण गर्ने निर्माण व्यवसायी 9 महिनापछि सम्पर्कमा आएको छ। जीविसाले राजेन्द्र हरिहरि जेवी नामक ठेकेदार कम्पनीलाई काम गर्न आउन सम्पर्कका लागि पत्र पत्रिकामा सूचना प्रकाशित गरेपछि मात्र सुस्त गतिमा काम सुरु भएको छ।
एक वर्षभित्रमा यहाँ काम लगभग लगभग पहिलो तला बनिसक्नु पर्नेमा अहिले जग मात्रै खन्ने काम मात्रै भएको छ। यो जग खन्न पनि यहाँ भएको हाम्रो पुरानो ठुलो भवन थियो, कच्ची भवन, त्यो भवनलाई भत्काएर हामीले यहाँ नयाँ भवन बनाउन लागिरहेका छौँ। तर यो भवन भत्काइसकेको पनि एक वर्ष भइसक्यो। एक वर्षमा ठेकेदारले भवन भत्काएर ठेकेदारले गत साउनभित्रमा हामीले फेरि काम सुरु गर्छौँ, बर्खाको लागि हामीले 15 दिन बिदा गर्छौँ भनेर गएको ठेकेदार फेरि फर्केर आएको छैन।
तानसेन नगरपालिकाले प्रभास नजिकै बनाउन सुरु गरेको कोल्ड स्टोरेज यही जेठ 15मा सकिनुपर्ने थियो, तर अहिलेसम्म 15% मात्र काम भएको छ। 4 वर्ष अघि निर्माण सुरु अर्चले स्वास्थ्य चौकी भवन अझै पूरा भएको छैन। 15 महिनाको अवधि सकिएर 5 पटक म्याद थपिएको छ। लोकप्रिय निर्माण सेवालाई अहिले 12 लाख हर्जना लाग्ने गरी 2071 जेठसम्म म्याद थपिएको थियो। गत वर्ष असार मसान्तमा सक्नुपर्ने गरी महिला तथा बालबालिका कार्यालय 2.5 तले भवनको एक तला बनाएपछि सम्पर्कविहीन भएको ठेकदारले 5 महिनापछि बल्ल काम थालेको छ।
एउटा हरिया खोला टाटिमघाटमा, एउटा निस्ती खोला ढुङ्गाना बेसीमा र डुम्रे खोला डुम्रेमा मस्याममा यी भइरहेछ। यिनीमध्ये हाम्रो निस्ती खोला पुल अलि समस्याग्रस्त छ, त्यसमा प्रगति एकदम न्यून छ र त्यसपछि हाम्रो रम्बा उच्च माविमा पनि प्रगति एकदम न्यून छ। अन्य पुल ठिकै अवस्थामा छन्, पुल र भवनहरू।
जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय, भवन डिभिजन, सडक डिभिजन कार्यालयले ताकेता गर्ने गरेको दावी गरे पनि निर्माण व्यवसायीले टेरेका छैनन्। एउटा मात्र नभएर धेरै योजना अलपत्र हुँदा पनि सरकारवाला निकाय मुखदर्शक भएर बसेका छन्।
निर्माण व्यवसायबाट हुने कामको सन्दर्भमा ढिलाइ भइरहेको अवस्था छ। कार्यालयले पटक पटक उहाँहरूलाई चाहिँ सम्बन्धित निर्माण व्यवसायलाई तोकिएको समयभित्र काम सक्न र गुणस्तरीय काम गर्नका लागि ताकेता गरेको छ। पत्राचार गर्दा पनि कतिपय निर्माण व्यवसायहरूको काममा खासै प्रगति नभएको सन्दर्भमा पत्रिका मार्फत सार्वजनिक सूचना जारी गरेर समेत निर्माण व्यवसायलाई अल्टिमेटम दिने काम हामी गरेका छौँ।
उता निर्माण व्यवसायीहरू भने काममा ढिलासुस्ती हुनुलाई समयमा इन्धन नपाइनु, कामदारको अभाव हुनु, निर्माणको समयावधि कम हुनु, बन्द हडताल भइरहनु जस्ता समस्यासँग जोड्छन्। कार्यालयले सम्झौता गर्न ढिलाइ गर्ने, डिजाइन परिवर्तन गर्दा समेत समस्या आउने गरेको निर्माण व्यवसायी बताउँछन्।
किन समयमा चाहिँ काम सकिन्न भन्ने कुरो विभिन्न समस्याहरू छन्। जस्तो 5 करोडको काम एउटा बिल्डिङको काम एग्रिमेन्ट गराइएको हुन्छ, त्यसमा इस्कालेसन दिनको लागि सरकार पछि हट्ने, निकायहरूले इस्कालेसनको पैसा नदिने कारणले गर्दा 15 महिनाको एग्रिमेन्ट गराइन्छ। 15 महिना ठेकदारलाई त्यो म्यानेजमेन्ट गर्नै 5-6 महिना लाग्छ। एक वर्षभित्रमा 3-4 महिना बर्खा हुन्छ, त्यो बर्खाको समयमा काम गर्न सकिन्न, पहिरो आउँछ, पहिराले रोकिन्छ, मेटेरियल ल्याउन सकिन्न, विभिन्न समस्याहरू छन्। त्यति मात्र नभएर कहिले डिजलको सर्टेज हुन्छ, कहिले अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने क्रसरहरू बन्द छन्, त्यो कुरो त सबैलाई थाहा छैन, अफिसले त्यो मूल्याङ्कन गरेको छैन, क्रसर बन्द हुन्छ भनेर पहिला इस्टिमेट गरेको हुँदैन। अब अहिले कुनै पनि ठाउँमा एक गेडा पनि गिटी उठ्ने अवस्था छैन।
तोकिएको समयमा काम सम्पन्न हुन नसके निर्माण व्यवसायीले हर्जना तिर्नुपर्छ, तर यहाँ त्यस्तो हुन सकेको छैन। यसले जिल्लाका जिम्मेवार अधिकारीहरू नै ठेकेदारहरूसँग मिल्ने गरेको स्थानीयको आरोपलाई थप बल पुगेको छ।
सडक बन्ला, पुल बन्ला र जीवन सहज बन्ला भन्ने आशा गरेका जनता यति बेला निराश बनेका छन्। विकास निर्माणका कार्य अलपत्र पर्नु भनेको लागत पनि बढ्नु हो, तर यसबारेमा किन बहानाबाजी भइरहेको छ? जति सक्दो छिटो विकास निर्माणका कार्यलाई अगाडि बढाउनु जरुरी छ। यसपछि अब लागौं सिन्धुलीतर्फ, जहाँको सुनकोशी नदीमा पक्की पुल बनेको प्रसङ्ग छ। मध्य पहाडी बीपी र पुष्पलाल राजमार्गको सङ्गम स्थल सिन्धुलीको खुरकोटमा पुल निर्माण भएपछि सो क्षेत्रका मानिसहरूमा एक किसिमको उत्साह देखिएको छ। सुनकोशी पुल निर्माण भएपछि नेपालका तराई, पहाड र हिमाली क्षेत्रका अधिकांश जिल्ला सडक सञ्जालमा जोडिएका छन्। सडक यातायात सहज भएपछि सो क्षेत्रको जीवनस्तरमा पनि सुधार आउने अपेक्षा गरिएको छ। यस सम्बन्धी थप जानकारीको लागि हेरौँ सिन्धुली पुगेर केदार शिवाकोटीले तयार पारेको यो रिपोर्ट।
मध्य पहाडी लोकमार्गमा पर्ने सुनकोशी नदीमा निर्माण भएको खुरकोटको पुलबाट यातायात सञ्चालनमा आएपछि हिमाल, पहाड र तराई जोड्ने एउटा सरकारी योजना पूरा भएको छ। यो पुल बनेसँगै तराईबाट हिमाली जिल्लामा हुने ढुवानी भाडा घटेर उपभोग्य वस्तु सस्तिनुका साथै पर्यटन र विकासको ढोका समेत खुलेको छ।
ढुवानीको चाहिँ भाडा कम हुने भएकोले गर्दा उपभोक्ताहरूलाई अलि सरल, सस्तो, सुलभ मूल्यमा अब हुने भयो। अर्को कुरा चाहिँ अब पर्यटनको विस्तारको लागि।
यहाँभन्दा पहिला मान्छेको एउटा चाहिने पानी खाने नली, जबकि घाँटीले बोकेर चाहिने सामान चाहिने आवत जावत गरेर चाहिने आम उपभोक्तालाई पाल्नुपर्ने अवस्था थियो भने अब इन्जिन र मेसिनले सामान चाहिने वारिपारी गराएर चाहिने सबै उपभोक्ताको चाहिँ समस्या मुक्त गर्न सक्ने पोजिसन अब यो पुलले बनाएको छ।
हिमालदेखि लिएर तराईसम्म एउटा सम्बन्ध गाँस्छ र सँगसँगै व्यावसायिक रूपमा भन्नुपर्दाखेरि अब चाइना र भारतको संयुक्त रूपमा चाहिँ कारोबारिक व्यावसायिक कारोबारको लागि ठुलो नै उल्लेखनीय नै योगदान दिन्छ भन्ने हामीले लिएको छौँ। र सँगसँगै अब यहाँ हरेक त्यहाँ कृषि उत्पादनदेखि लिएर यहाँका हरेक वस्तुहरूदेखि लिएर एक ठाउँबाट अर्को ठाउँमा आउने जाने भएको कारणले अब आर्थिक कारोबारदेखि सँगसँगै जनताको देशकै अर्थतन्त्रमा ठुलो नै योगदान दिन्छ।
एसियाली विकास बैङ्कको 17 करोड रुपैयाँ सहयोगमा बनेको यो पुल 4 वर्षमा पूरा भएको हो। यो पुल पूर्ण रूपमा सञ्चालनमा आएपछि भारतको भित्तामोडदेखि दोलखाको लामाबोगर हुँदै चीनको फलाकसम्म सबैभन्दा कम दूरीमा 3 देश जोडिनेछन्।
यो कस्तो छ भने यो प्रोजेक्टहरू आफैमा अनसर्टेन हुन्छ र धेरै कुराहरूले गर्दाखेरि थोरै ढिलो चाँडो हुन जान्छ। समयमा सायद कुनै पनि योजना कम्प्लिट हुँदैन।
र त्यसैको यसमा के भयो भने फाउन्डेसनमा चाहिँ यसको प्रब्लम आयो। फाउन्डेसनमा ठुलो बाउल्डर तल गएर निस्केको कारणले गर्दाखेरि त्यहाँ माथिबाट बाहिरबाट पनि एक्सपर्टिसहरू मगाउनु पर्ने भयो र धेरै अर्को मतलब टेक्निकल कुराहरूले गर्दाखेरि यो यसमा चाहिँ डिजाइन रिभ्यू पनि भयो र त्यस कारणले अलिकति यो 2 वर्ष जति डिले भयो, तर यो अलि राम्रोसँग सम्पन्न भइसकेको छ।
सुनकोशी नदीको पुल हुँदै यातायात सञ्चालनमा आएपछि रामेछाप, ओखलढुङ्गा लगायतका पहाडी जिल्ला राजधानीसँग नजिकिएका छन्।
तराईबाट चाहिँ जाने सामानहरूको चाहिँ मूल्य सस्तो भएको हुनाले जनताले चाहिँ सुलभ मूल्यमा चाहिँ सामानहरू पाउन सक्छ।
आवतजावत आउने जाने सामानहरूमा ढुवानीहरूमा कस्ट धेरै कम पर्नेछ। यहाँबाट 8-9 घन्टा लाएर मन्थलीबाट काठमाडौँ जानुपर्ने ठाउँमा यहाँबाट 4 घन्टामा काठमाडौँ पुग्नेवाला छ।
हरेक क्षेत्रमा अब कृषि मात्रै नभनौँ, अब अरू खाद्य, अरू अब पशुपन्छीको दानादेखि लिएर हरेक क्षेत्रमा चाहिँ सामानहरू ओसार पसार गर्न सजिलो हुन्छ।
यस्तै भारत र तराईबाट हिमाली जिल्लामा उपभोग्य वस्तु र निर्माण सामग्री ढुवानी गर्न समेत सहज भएको छ।
पक्कै पनि हो, विकास निर्माणले स्थानीयवासीलाई पनि हर्षित बनाउने नै भयो। ढुवानी खर्चमा पनि कटौती हुँदा जनतालाई राहत पनि पुग्नेछ। त्यति मात्र होइन, स्थानीय उत्पादनले पनि बजार पाउने भएकोले जीवनस्तरमा पनि सुधार आउने अपेक्षा गरिएको छ। आजलाई यति नै।